चोकमा चाहिँ हामी पुरा दुई राउन्ड हानिसक्यौँ। बाटोमा यति धेरैले मलाई स्नेहा स्नेहा जस्तो भन्नुभयो। मलाई चाहिँ भ्लग बनाउन यस्तो लाज लागेको छ, तर पनि यति धेरै छ, यति क्राउड छ, यति क्राउड छ, कन्ट्रोल गर्नै सकेन, मलाई खप्नै सकेन।
गाइस स्नेहा रोगो।
मैले कन्ट्रोल गर्नै सकिनँ कि म बाबा बन्न सक्छु हजुरलाई भन्नु भनेको थियो नि, त्यो कुराबाट त मेरो आँखाभरि आँसु आयो होइन। यस्तो काही गर्न, यस्तो काही गर्न, ओ my God, म त सक्दिनँ। अति नै भयो कि अतिको नि अति भयो। अनि कपडाहरूमा सेन्ट छर्न चाहिँ नबिर्सिनु होला। अनि लुगा किन्दाखेरि चाहिँ नुहाएर, अनिवार्य नुहाएर जानु होला है, मजाले मेची। हाई एभ्री वान, नमस्ते, hello, welcome back to my channel, it's me Sneha Gurung. र आजको भिडियो पनि ऱ्यान्डम टाइपकै भिडियो हुनेवाला छ र यो भिडियो चाहिँ एकदमै अनप्लान भनौँ न, यो पनि अनप्लान टाइपकै नै हो हुन त, अघि भर्खर प्लान भएको। अनि म र बहिनी अनि फुपू भयो भने चाहिँ फुपू नि जानुहुन्छ, नत्र भए हामी दुईजना मात्र। आज चाहिँ एन्जेला मुभी हेर्न जाँदैछौँ। यो चलेको त एकदमै धेरै भएको छ, तर पनि छिटो रेडी भएर अहिले चाहिँ म र बहिनी चाहिँ जाँदैछौँ। अब कुनमा हुन्छ थाहा छैन, कति बजेको छ केही पनि थाहा छैन र उतै गएर भेटौँला है त। अब चाहिँ अहिले चाहिँ सिम्पल छौँ। यो मेरो तल ए माथिको यो सबैले रुचाइदिनु भएको थियो कि एकदमै। मेरो चाहिँ यो कति तिन चारवटै कति छ, अनि यो चाहिँ मैले लगाएको लगाएँ किनकि अहिले गर्मीमा चाहिँ एकदम ठिक हुन्छ क्या, सो त्यही भएर। ल अब चाहिँ let's go guys.
चाहिँ हामी घरबाट निस्कियौँ। म निस्छु गाइस, म पनि जाने हो, म निस्छु म होइन। आज त राम्री भयो भनेर राम्री भएको, अब भोलिको हालत कस्तो हुन्छ। मेरो फेरि हातले हामी चाहिँ घरबाट निस्किएँ, हिँड्यौँ। मैले यहाँ यो घर, यो समाज घर हो कि के यो हो त देखेर मैले बल्ल चिनेको के। अनि यहाँ यो देखेर अनि बल्ल स्नेहाको घर चिनेको मैले, अनि चिनेकै थिएन। आज हामी मुभी हेर्न जाने हो। आज हामी मुभी हेर्न जाने हो, अञ्जली मुभी, अञ्जली। यहाँतिर गाइस यहाँ डेन्जर प्याक छ अरेन्ज। अन्त यहाँ पार्किङ, आमा पार्किङ त खतरा रहेछ। यहाँ मामाहरू पनि रहेछ, नमस्ते। हामी चाहिँ ट्रेक मल जाने हो।
यताबाट आउँदाखेरि चाहिँ यसरी साइडमा मार्नुपर्छ, अनि फेरि यहाँ आएर मार्नुपर्छ है।
ओके। मैले चाहिँ आज फर्स्ट टाइम है यहाँ चोकमा चलाएको। चलाउन त चलाएको पहिला नि, बट यसरी यो चोकमा चलाएको फर्स्ट टाइम हो। मलाई यहाँ लाज लाग्यो क्या, रोकियो नि त।
जेब्रा क्रसिङमा
फेरि आउँछ। हामी चाहिँ ट्रेक मल आयौँ। यो हो ट्रेक मल। यस्तो छ अब यहाँ पार्किङ गर्ने ठाउँ होइन, not parking गर्ने ठाउँ। पार्किङ त हेर्नु त गाइस, उहाँ आमा यहाँ त्यो भित्र भएन चाहिँ पार्किङ गर्ने ठाउँ यहाँ। यो के हो चिट्टी है। अब कहाँबाट जाने I don't know. ओइ उहाँ एउटा स्कुटर। यो यहाँ आउनेहरू सब फिल्म हेर्न आउने हो कि के हो?
गाइज हाम्रो कसले मेरो कुरा काट्यो क्या?
यहाँ चोक चोकमा चाहिँ हामी पुरा 2 राउन्ड हानिसक्यौँ होइन। हाम्रो चाहिँ मुभीको उस चाहिँ टाइम चाहिँ 4:30 बजेको रहेछ। हामी चाहिँ पुरा दुईजना भएर डुलिरहेको छौँ, यहीँ राउन्ड हानेको हानेछौँ। ट्रेडमलमा चाहिँ टिकट काट्यौँ, अनि त्यसपछि के अरे के भन्नु लाग्थ्यो हौ, पार्किङ गरेर, अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ राउन्ड हानेको हाने हानेको हाने हानेको हाने छौँ। अब चाहिँ हामी यहाँबाट एकछिन विशाल बजारतिर जान्छौँ हेर्नलाई। अनि मैले चाहिँ एउटा टी सर्ट चाहिँ किनेको छु, तर यस्तो प्याक छ कि झन् मोजा किन्ने भनेको लाज लाग्यो, यति धेरै मान्छे। हेर्नु न, मलाई यस्तो गाउन एकदम लाउनु मन लाग्यो। यो म्याक्सी साँच्ची के भन्छ, यो म्याक्सी हो कि के जाति भन्छ, तर मलाई यस्तो घोत्ल्याङ घोत्ल्याङ भयो दाइलाई त्यहाँबाट घोत्ल्याङ घोत्ल्याङ छ गाइज हाम्रो दाइको पसलमा यहाँ विशाल बजारमा। तर कस्तो यो कलर मिठो लाग्छ है, कसरी बताउनु त कसरी छ दाइ यो? गाइज हेर्नु न यहाँ यस्तो घोत्ल्याङ घोत्ल्याङ फिटिङ हान्न मिल्दै हुन्थ्यो। पातली नि अति पातली भएँ म गाइज। अझै पनि कति हामी कति बजी आएको थियौँ यहाँ, एक घन्टा त अलि भएन, तर पनि जे होस् एक घन्टा नै भनौँ यहाँ बसेको दाइकोमा। अहिले दाइको ड्युटी भ्याएर नि यहाँ भाउजू आइसक्नु भयो यता। हेलो भाउजू, भाउजूको ड्युटी सुरु भइसक्यो, तर हामी यहीँको यहीँ छौँ। अब हामी 10-15 मिनटमा यहाँबाट हिँड्छौँ। अनि ट्रेडमलमै छ नि त हाम्रो स्कुटर चाहिँ, अनि त्यही भएर यहाँ विशाल बजार चाहिँ हिँड्दै हिँड्दै आएको थियौँ। आज बिजोग भयो गाइज, दुईजना हामी दिदीबहिनी बाटोमा यति धेरैले मलाई स्नेहा स्नेहा जस्तो भन्नुभयो, मलाई लाज लागेर नि हो कि, त्यही भएर नि हिँड्न नि लाज लाग्यो मलाई त, उद्धुमै भयो। त्यही पनि ठिकै छ, तपाईँहरूको माया हो नि त यो भनेको। तर गाइज मलाई देख्यो भने चाहिँ बरु स्नेहा भनेर बोलाउनु, त्यो ऊ स्नेहा स्नेहा भनेर त अरूसँग कुरा नकाट्नु न, मलाई त औडा लाग्छ है। हाम्रो कुरा कस्तो कुरा आँटे जस्तो लाग्छ नि त, सोसियल मिडिया भर्सेस अब रियलमा त छुट्टै हुन्छ नि त, मान्छेहरू अलिअलि भने फेरि अनि कति पातली रहेछ भन्ने हुन्छ नि त।
अगाडि बरु कति दुब्लाउनु भएको भन्नु।
अँ होइन होइन भाउजू, हामी जस्तो बरु प्याच प्याच हुनुपर्छ, त्यही नै हो। अब चाहिँ हामी मुभी हेर्छौँ, अनि कस्तो हुन्छ के हुन्छ हामी रिभ्यू दिन्छौँ। हामीलाई राम्रो लागे राम्रो भन्छौँ, नराम्रो लागे नराम्रै भन्छौँ, त्यही नै हो। अब त्यही गरेर भेट्छौँ ल, जाउला। अब बिचरा मेरो भाइ बाबु त फर्स्ट टाइम आएको रे, हामी चाहिँ एन्जिलाकोमा हेर्न आएको कि। मलाई चाहिँ भ्लग बनाउन यस्तो लाज लागेको छ, तर पनि I will try my best. तिमीलाई खिचिदिउँ त्यहाँ फोटो, लाज लाग्छ नि है।
चिज भएको अनि यो
ट्रेमा लैजानु पर्ला है यिनीहरू है, त्यो चाहिँ झम्मै दिदियो क्या।
यो चाहिँ चिज बर्गर, यो कोक, यो
के अरे उ त्यो उसै दिनु है।
स्ट्र लिनुभयो है।
हजुर।
यो हल्का राम्रोसँग
सो गाइज हामीले चाहिँ पपकर्न लिइसक्यौँ अनि सबै लिइसक्यो। हामी चाहिँ वेटिङमा छ, कति धेरै मान्छे। त्यो चाहिँ मेरो इसिका, तिमीलाई के भन्नु छ? रमाइलो लाग्यो? झ्याउला थियो है हामीलाई।
अघिसम्म अहिले त भित्र आएको रमाइलो।
ए ल, अब चाहिँ हामी इन्जोय गर्नुपर्छ पपकर्न लिएर। हेर्नुहोस् न गाइज, यति धेरै छ, यति धेरै छ मान्छे, किनकि अहिले बच्चाहरूको छुट्टी हो नि त, अनि त्यही भएर यति क्राउड छ। हामी चाहिँ अगाडि छ सिट पनि C13 14मा है, गाह्रो छ, कति धेरै छ कि मलाई त इरिटेट भइसक्यो गाइज, इरिटेट इरिटेट पनि इरिटेट, होपलेस भइसकेँ म त। हामी चाहिँ यहाँ बसिरहेको छौँ। अब चाहिँ कतिखेर ओपन हुन्छ थाहा छैन। कति बजी हेर त?
4:30।
4:30। अब चाहिँ ट्याक्क हुन्छ, हाम्रो चाहिँ 4:30 बजेको सो हो, त्यही भएर अब चाहिँ जान्छौँ हामी। यसरी चप्पल लाएर आएको क्या आज चाहिँ म। ल अब चाहिँ हामी जान्छौँ भित्र गाइस। एन्जिला मुभी कस्तो छ हेरौँ है त, आउनु मेरो पछि पछि। यति धेरै छ, यति क्राउड छ, यति क्राउड छ, मलाई त लाज लाग्यो। अब चाहिँ मलाई यस्तो लाज लाग्यो बान्दा।
मलाई त बाघ।
के को ट्रे, मलाई के को ट्रेल हेरेर हिँडेँ जस्तो भयो।
अब अहिले हामी खाने हो। भिड हेर्नु त, भिड। हामी त
यस्तो क्राउड छ, यस्तो मैले चाहिँ खासै मान्छेहरू हुँदैन भनेर खासमा आज आएको कि, तर यो कति धेरै रहेछ कि मलाई झ्याउ लाग्यो।
आज डिस्काउन्ट, लाइक डिस्काउन्ट पर्ने हो। भाइ बहिनीहरूको पनि छुट्टी छ।
अरू बेला 400 यताउता हुन्छ भने आज चाहिँ 200 रहेछ गाइस, डिस्काउन्टको बेलामा परिएछ।
स्क्यान पनि
ल अब चाहिँ छिरिसकेपछि देखाउँछु गाइज। अब चाहिँ हामी हेर्छौँ है, सुरु भएको छैन तर अब सुरु भएपछि हामीले देखाउँछौँ। ल
Nice sir बुद्धि। Thank you sir.
अब सबैलाई कुल राखौँ माइडिया एसीसँग, जसको एआई टेकले गर्छ 75% सम्म बिजुली बचत।
यता हाम्रो बहिनीहरू नि केही नहोला नि देखाउँदा है। हेलो बहिनी, हेलो दिदी, हेलो।
गाउँमा सोच्दै नसोचेको झलमल्ल बिजुली बत्ती आयो, सम्झिँदै नसम्झिएको सरर र मोटर बाटो आयो।
उहाँहरूले चाहिँ मेरो टिकटक हेर्नुहुने रहेछ, त्यही भएर खुसी लाग्यो।
तर जति सोच्दा पनि, जति सम्झिँदा पनि बाटो आएन।
ल अब चाहिँ हामी यहाँ हेर्छौँ। ल हेर ल राम्रोसँग खाइदिएको।
हुन त भगवानको काममा नपरोस्, तर कुनै दिन पुरै आँखा नदेख्नु भयो भने के गर्छ सर?
ल ओके इन्जोय। यहाँ चाहिँ हाम्रो छ, यहाँ पानी छ, यहाँ पपकर्न छ।
दुःख गरेर धेरै पैसा कमाउँछु अनि एउटा राम्रो अस्पतालमा लगेर तपाईँको उपचार गर्छु।
लौ न
कति माया छ।
अब चाहिँ हामी इन्जोय गर्छौँ। अनि के गाइज हामी रुन्छौँ कि रुँदैनौँ पनि भन्छ है तपाईँहरूलाई।
माया लाग्छ लाग्न थालेछ।
रात खाने
बिहा गरेको माया त होला नि।
अहिले चाहिँ गाइज इन्टरमिसन भएको छ अनि हामी चाहिँ टोइलेट गएर आएको कि यस्तो अन्धारो कहाँ हो लाइटिङ आउनु, ओ लाइटिङ आयो। अनि अहिलेसम्म चाहिँ राम्रो नै छ, अलिअलि इन्टरमिसनभन्दा अगाडि चाहिँ थोरै इमोसनल छ, तर अब यो पछि चाहिँ इमोसनल हुन्छ होला सायद, त्यस्तै लागेको छ। अब हेरौँ के हुन्छ होइन, हेरौँ अब।
आधा घन्टा है।
ओ टाउको दुख्यो अगाडि परेर। हामी चाहिँ सी कति 13 14मा परेको छ, यस्तो टाउको दुख्यो, त्यो अगाडि बसेकोहरूलाई झन् कति टाउको दुख्यो होला भन्छु म त, रिङ्गटै लागिसक्यो मलाई त।
Ready? One.
यिनीहरू त रोह त
तैँले धेरै गर्नु छ छोरी। हार।
बहिनी पनि रोयो भ्यायो।
लास्टमा त हामी रोइदिँदा।
कन्ट्रोल गर्नै सकेन, भ्यायो।
लास्टै इमोसनल रहेछ।
म त्यो उसको खप्नै नसकेको कि। आहा गाइज हाम्रो चाहिँ भ्याइयो, फुल यति छ। अनि मेरो आँखाले कन्ट्रोल गर्नै सकिनँ, अनि त्यही भएर कस्तो गाह्रो भएको कि लास्टमा त। जाम
कता
जाम अब। सो गाइज अहिले चाहिँ हामी मुभी हेरेर चाहिँ निस्किसकेको छौँ। अनि तिमी पनि रोयौ है?
म त रोएन।
रोएन, अलिअलि इमोसनल भयो यसमा चाहिँ। म कति रोथेन, म हाँसेको थिएँ, अरू रुँदाखेरि म अबे भन्ने भएको थियो होइन। अनि सबैलाई हेरेको थिएँ नि, एकअर्कासँग हामी हाँसेको थियौँ कि। तर यो म के कुरामा मन छोयो भने नि, त्यो म बाबा भन्न सक्छु हजुरलाई भनेको थियो नि, त्यो कुराबाट त मेरो आँखाभरि आँसु आयो होइन। अनि त्यसपछि पछि त्यो आफ्नो पहिलाको जन्मदिने बाबालाई त्यो पैसा दिएको थियो नि, पैसा दिँदा म त झन् ओ my God अति नै पनि म कन्ट्रोल गर्नै सकेन क्या, मलाई लास्टै आफूलाई कति गाह्रो भएको थियो है। त्यो बहिनीहरू साइडमा दिदी रुनुभयो, दिदी रुनुभयो भन्दै थियो कि, कस्तो इमोसनल, मलाई त एकदम मन पऱ्यो, एकदमै मन पऱ्यो। तिमीलाई?
दामी लाग्यो मलाई त।
त्यही वासरुममा आएर पुरा भिडियो गरिरहेको छु कि अब चाहिँ हामी घर जान्छौँ। यो चाहिँ 2.5 घन्टाको थियो अनि एकदमै मन पर्यो मलाई त, अति नै मन पर्यो। अनि हामीले चाहिँ आज मैले मेरो हातमा चाहिँ यस्तो ठुलो देखेर उसलाई लाउन दिएको थिएँ। उसको नि आज के भन्छ अरे
ठुलो भएर यता नि छ यो त
यता नि उसको हातमा त कस्तो मजाको दामी देखाएर गोरो हात, मेरो त यहाँ त्यो सानो लगाएको, मेरो यता नि छ भनेर चाहिँ गोल्डी म्यान बनेर हिँडेको छौँ आज चाहिँ हामी दुइटा है। आज चाहिँ हामी फर्स्ट टाइम है यसरी दुईजना सिस्टर सिब्लिङ्स डे थियो नि त, त्यही भएर एकदमै इमोसनल छ गाइस।
दुईजना मात्रै नधेरै कहिले कहिले
मलाई त मन छुने, एकदमै मन छोएन। जस्तो छ भने एउटा हुन्छ नि आफ्नो करियर भनेको करियर हुन्छ कि मनबाट उस भयो भने चाहिँ, अनि झन् यो फुटबल प्लेयरहरूलाई त झन् अब केटी मान्छे भएर खेल्न हुँदैन यताउता भन्नेहरूलाई त झन् कति मन रोयो होला होइन।
जो पनि सक्सेस हुन्छ।
यो भिडियो हेरेर झन् कति मन रोयो होला। हामी एउटा कलाकार हुन्छ नि के अरे डान्सरहरूलाई पनि त अब नराम्रै गर्ने थियो नि त पहिला त, आजकल पो राम्रो हो। सो मलाई पनि एकदमै आफू त्यो ठाउँमा आफू भएर मलाई एकदमै इमोसनल के त्यो सम्झेर कि म त्यो ठाउँमा म भएको भए पनि त त्यही त हो नि होइन। तर सङ्घर्ष गर्न चाहिँ कहिले नछोड्नु, हार चाहिँ कहिले नमान्नु है गाइस, म त त्यही भन्छु, हार भनेको कहिले नमान्नुहोस्, जे हुन्छ राम्रोको लागि हुन्छ भन्दै ल आजको लागि चाहिँ हामी जान्छौँ अहिलेलाई चाहिँ। फाइनल्ली म चाहिँ घर आइसिस रे भाइ आइसकेको छु र चाहिँ इमोसनल पनि भएँ होइन। ठिकै छ, के गर्नु र अब सबैको कर्म यस्तो नै हो होइन। अब दुःख पाउनेले मात्र बुझ्छ होला, सुख पाउनेले त अब के हो के हुन्छ। अब हामीले पनि त त्यस्तो जो दुःख नपाए पनि हुन्छ नि, अलिअलि दुःख चाहिँ जसको पनि हुन्छ कि। सो त्यही भएर मन कस्तो छ कि मलाई मेन भनेको त म तपाईँलाई बाबा भन्न सक्छु भन्ने बेलामा मेरो त म हाँसिरहेको मान्छे आँखाबाट आँसु आएको कि, किनकि मेरो नि कहानी थुप्रै लामो छ। सो त्यही भएर मलाई चाहिँ त्यो भन्ने बेलामा एकदमै मन छोयो। अनि त्यसपछि फेरि बाबालाई लगेर कर्म दिने ए जन्म दिने बाबालाई लगेर पैसा दिएको थियो नि त्यो, अनि आफ्नो आमालाई तिलहरी लगाइदिँदाखेरि म त अति नै के खप्नै नसक्ने भएको थियो कि। त्यो बहिनीहरूले जिस्काइरहेको थियो, दिदी रुनुहुन्न रुनुहुन्न तपाईँ रुनुहुन्न अरे, अनि अँ रुन्न किन रुने र भनेर बसिरहेको थिएँ। पछि म आफू नै इमोसनल भएँ, त्यही नै हो, ठिकै छ। अब चाहिँ मैले त्यो कपडा किनेको थिएँ एउटा टी सर्ट र गाउन, अब त्यो मलाई हुन्छ कि म ट्राई गर्छु अनि हजुरहरूलाई देखाउँछु ल। ठुलो हुन्छ कि तर मलाई थाहा छ, तर मलाई लगाउन मन लाग्यो, मलाई फेरि ठुलो होस् सानो होस् तर मलाई लगाउनु परेपछि लगाउन मन लागेपछि चाहिँ मैले किन्छु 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 कि, बरु म लगाउँदै लगाउँदिनँ त्यस्तो टाइपको छु फेरि। साथीहरू यही नै हो कि मेरो होइन, म यहाँ राखेरै भन्छु होइन तपाईँहरूलाई। एउटा कुरा के भन्नु मन लाग्यो भने यो चाहिँ मैले अघि किनेको थिएँ होइन, अनि म नाप्छु भनेर भर्खर तपाईँहरूलाई पनि भनेँ नि त। अनि राम्रो पनि छ होइन, छन त त्यो प्यान्टहरूसँग त्योसँग पनि मिल्न त मिल्छ कि, अनि अहिलेको ट्रेन्डिङमा पनि चलेको थियो होइन यो चाहिँ। अनि यो यस्तो लाउन लागेको त काहीँ गनाएको के प्लिज, तर यस्तो नाप्छ नि त, अनि तपाईँहरूले नि धेरै जस्तो काहीँ गनाएको हुन्छ कि। सो त्यही भएर म त भर्खर सेन्ट लाएर उस गरेँ, म धोएर लाउँछु होइन, हुन त एकछिन नाप्नलाई मात्र हो, तर मलाई एकदम सिक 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 भइसक्यो, यस्तो काहीँ गना यस्तो काहीँ गना, ओ my God म त सक्दिनँ हौ। तर मैले लगाएँ सेन्ट छरेर, तर सेन्ट छरेर नै हुँदैन, त्यो भएर यहाँ काहीँमा टाँस्न पनि दिएन राम्रोसँग। सो प्लिज त्यस्तो काहीँ नगनाइ, काहीँ गनाएर त नजानु न हौ, म त अति भयो। अनि तपाईँहरूले पनि जे होस् अब हामीले नाप्दाखेरि त नधोइकन नाप्छौँ नि त, त्यही भएर बरु सेन्टहरू छरेर राख्नु भन्छु, बरु हामी घर आएर धुन्छौँ अनि लाउँछु कि बल्ल। यस्तो काहीँ गना, त्यही नै भन्न आएको म चाहिँ। प्लिज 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 दोकानदारहरू प्लिज, यस्तो गाइज ओ my God अति नै भयो कि, अतिको नि अति भयो। हे भगवान् प्लिज अलिक नुहाएर जानु होला है सपिङ गर्न भने चाहिँ म त त्यही भन्छु हौ। यस्तो ढल्न लागेको अघि त भर्खर अलिअलि सेन्ट छऱ्यो, तर मैले काहीँमा यस्तो टाँस्न नि मन लागेन भने रिङ्गटो लाहा म यो उस गरिहाल्छु, धोएर लगाउँछु, त्यही नै हो। अनि अर्को लुगा चाहिँ मेरो यो के भन्छ यसलाई म्याक्सी भन्छ कि के भन्छ यो हो। अनि मलाई एकदमै लाउन मन लागेको थियो होइन, तर पनि अलिअलि ठुलो त भयो, तर मलाई ठुलो भए पनि it's okay guys. शीतल हुँदो रहेछ कि गर्मीमा यस्तो टाइपको छ। त्यही नै हो, यो चाहिँ बसाएको नै छ ल। यो चाहिँ मेरो दाईकोमा किनेको, हाम्रो पेलुसङको माइला दाईकोमा, त्यो चाहिँ विशाल बजारमा छ। तपाईँहरूले पनि किन्न चाहनुहुन्छ भने चाहिँ यो त्यहाँ नै छ होइन। मिठो कलर मलाई त्यस्तो लगाउनु मन लागेको थियो कि मैले ऐना हेरेर बोलिरहेको छु कि, किनकि अलि यस्तो भयो यसरी गर्दाखेरि अलि उस हुन्छ के, कस्तो देखिन्छ कस्तो देखिन्छ थाहा हुन्न, त्यही भएर मैले ऐना हेरेर बोलिरहेको। तर यो चाहिँ राम्रो नै छ गाइज, मलाई एकदमै मन पर्यो। मेरो दाइको माइती हो नि त, अनि आफ्नो आफ्नो भनेको आफ्नो के ल यही नै हो। ल आजको सपिङ चाहिँ मेरो दुइटा मात्र भयो, किनकि पैसा छैन नि त मसँग, म गरिब छु, त्यही भएर नि त। ल आजको भिडियो चाहिँ यहीँसँग हुने रहेछ। तपाईँहरूको एन्जेला मुभी चाहिँ कस्तो भयो, इमोसनल हुनुभयो कि अब कोही रुनुभयो होला, कोही म त धेरै जस्तो चाहिँ 90% चाहिँ जो रुनु नै भएको जस्तो लाग्छ होइन। सो त्यही नै हो, यति भन्दै टाटा बाई बाई गाइज। अनि कपडाहरूमा सेन्ट छर्न चाहिँ नबिर्सिनु होला, अनि लुगा किन्दाखेरि चाहिँ नुहाएर अनिवार्य नुहाएर जानु होला है, मजाले मेची मेची। अनि काखी गनाउने एउटा बानी छ भने चाहिँ त्यो के पाउँछ अरे के भन्छ हौ त्यसलाई, मिसिरी होइन, फिरिङ्गे हो कि के टाइपको त्यो के पाउँछ नि, त्यो घोट्नु ल। ओके बाई गाइज, त्यस्तो नराम्रो नसोच्नु ल, भनेको मात्र हो, लास्टै भएर अघि त म त ढल्नै लागेको थियो त, अनि त्यही भएर मात्र हो। Bye bye.